2019मा मात्रै 300 वटा भन्दा बढी पेटेन्ट चाहिँ यो गाँजाको मेडिसिनल पेटेन्ट दर्ता भएको छ विश्वमा। अनि गाँजामा 2001 देखि नै 30-35 वटा मेडिसिनल पेटेन्टहरू चाहिँ गाँजामा मात्रै दर्ता भएको छ विश्वमा। अहिलेसम्म विश्वमा हजारवटा भन्दा बढी मेडिसिनल पेटेन्ट चाहिँ गाँजामा मात्रै दर्ता भएको छ। अब क्वेसन के हो भन्दाखेरि नेपालमा चाहिँ अनुसन्धान गर्न नै पाउँदैन भनेर रोक्ने हामी, अनि विश्वमा चाहिँ अहिलेसम्म हजारवटा भन्दा बढी त पेटेन्ट दर्ता भइसक्यो। अब अनुसन्धान त कति भइराखेको छ, कति भइराखेको छ। अनि इक्जाम्पल एउटा के दिन चाहन्छु भन्दाखेरि अमेरिकाले 1999मा 98मा 1998मा यो क्यान्सर रोगलाई निरोध गर्ने एउटा प्रपर्टी पेटेन्ट गरेको थियो। त्यो चाहिँ 2021मा हो कि 20मा, यो 20 वर्षको उसले विश्वभरि एक्सप्लोइट गरिसकेपछि एक्सपायर भयो, त्यो पेटेन्ट एक्सपायर भयो। अब अमेरिका जस्तो कन्ट्रीले चाहिँ 1998देखि क्यान्सरको प्रतिरोधात्मक शक्ति भनेर पेटेन्ट दर्ता गरेर कमाएर बस्ने, अनि हामी नेपाल जहाँ चाहिँ ट्रेडिसनली कल्चरली हाम्रो चाहिँ सम्पदा हो यो गाँजा, अनि हामी चाहिँ रिसर्च गर्न पनि नपाउने भनेर चाहिँ रोकेर बस्ने जुन परिस्थिति छ, यो परिस्थिति साह्रै डेन्जर छ। अनि यहाँहरूको लागि जानकारीको लागि म एउटा अर्को इन्फर्मेसन, अमेरिका मात्रै एउटा देश हो जसले यो मेडिकल पेटेन्टमा चाहिँ 25% एराउन्ड पेटेन्ट चाहिँ उसले ओगटेर बसेको छ। अनि यस्तो वातावरण छ, यस्तो इन्डस्ट्री छ यो चाहिँ पेटेन्टसँग रिलेटेड मात्रै। अघि सरले भन्नुभयो जोग्राफिकल इन्डिकेसनको कुरा, अहिले हामी स्कच भिस्की भनेर हामी सामान्यतया सबैले बुझेको, हामीले एक गिलास पिउँदाखेरि पनि त्यसको रोयल्टी हामीले चाहिँ स्कच भिस्की भनेर तिर्नुपर्छ। अनि जसरी हामी नेपालको गाँजा भनेर अघि कुरा आइसक्यो, यदि हामीले त्यो आइडेन्टिफाई गरेर जोग्राफिकल इन्डिकेसनमा यसलाई चाहिँ केही लिस्टिङ गर्न सक्ने अवस्था आयौँ भने त्यसपछि गाँजाको विश्वभरिबाट रोयल्टी कलेक्ट गर्न सक्ने। अघि खेतीको कुरा, यो ट्यान्जिबल प्रपर्टीको कुरा, ट्यान्जिबली कसरी इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने कुरा त धेरै आइसक्यो, तर इन्टेलेक्चुअल प्रपर्टी यस्तो विधा हो जसले हामीले ट्यान्जिबली वास्तवमा गर्नुपर्ने होइन। खालि हाम्रो नेपालमा चाहिँ यो स्पेसिफिक स्पेसिस चाहिँ नेपालको हो है भनेर आइडेन्टिफाई गरेर त्यसबाट डेभलप गरेको पेटेन्टहरू अहिले जुन हजारवटा भन्दा बढी पेटेन्ट विश्वमा छ, मलाई एकदमै डाउट छ। अघि यहाँ सरहरूले पनि भन्नुभयो नेपालकै गाँजाबाट कतिवटा पेटेन्ट दर्ता गरेको होला त्यो हामीलाई थाहा छैन। अहिले रिसेन्टली वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले बायोजेनेटिक रिसोर्स, स्पेसली यो जेनेटिक रिसोर्स र जेनेटिक रिसोर्ससँग रिलेटेड ट्रेडिसनल नलेजको उपयोग गर्यो कसैले विश्वभरि, कसैले पेटेन्ट दर्ता गर्नको लागि पेटेन्टको आविष्कार गर्ने प्रक्रियामा चाहिँ कसैले त्यस्तो चिज उपयोग गर्यो भने त्यो बायोजेनेटिक अथवा जेनेटिक रिसोर्स भएको कन्ट्री अथवा चाहिँ त्यो जेनेटिक रिसोर्स प्रयोग गर्ने कन्ट्रीको कम्युनिटीलाई चाहिँ त्यो ट्रेडिसनल नलेज युज गरे बापत यो सर्टेन रोयल्टी पेमेन्ट गर्ने भन्ने कुराको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी रिलेटेड कन्भेन्सन चाहिँ रिसेन्टली त्यो साइन भएको छ वाइपोमा। अनि ट्रेडिसनल नलेज रिलेटेड चाहिँ कन्भेन्सन वर्कआउट हुँदैछ। हाम्रो सिबिडीको कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीमा पनि यो प्रोभिजनहरू कतिपय छ। तर हुँदा हुँदै पनि नेपालमा चाहिँ हाम्रो विडम्बना के हो भन्दाखेरि नेपालले कानुनसम्म पनि बनाउन सकेको छैन। संविधानले चाहिँ 3 वर्षभित्र कानुन बनाउने भनेर भनेको छ। संविधान लागू भएको करिब करिब 10 वर्ष हुन लाग्यो भन्दा पनि भयो। अहिलेसम्म यो जोग्राफिकल इन्डिकेसन रिलेटेड कानुनसम्म पनि आएको छैन। इन्टेलेक्चुअल प्रपर्टी लसँग रिलेटेड कानुन त अब 50-60 वर्ष पुरानो भइसक्यो। मैले धेरै टाइम नलिकन मैले मात्र के जानकारी गराउन खोजेको भन्दाखेरि हामीले गाँजाको सेक्टरमा चाहिँ हामीले ट्यान्जिबल प्रोपर्टीको रूपमा त छँदैछ, यसको त नि यो इन्ट्यान्जिबल प्रोपर्टी इन्टेलेक्चुअल प्रोपर्टीको रूपमा चाहिँ धेरै ठुलो खानी हो। यसमा चाहिँ ट्रेडिसनल नलेजको कुराहरू, जोग्राफिकल इन्डिकेसनको कुराहरू, पेटेन्टको कुरा त छँदैछ। अनि हाम्रो कम्युनिटीमा गयौँ भने अघि उहाँ सरले पनि भन्नुभयो, कम्युनिटीमा गयौँ भने यो चाहिँ नि कल्चरली यो धेरै ठुलो सम्पदा हो। योसँग रिलेटेड हामीसँग धेरै ठुलो ट्रेडिसनल नलेजहरू छ। त्यो ट्रेडिसनल नलेजलाई चाहिँ नि कम्युनिटीको यो सस्टेनेबल डेभलपमेन्टको लागि पनि प्रयोग गरेर अगाडि जान सकिने भएकोले चाहिँ हामीले यसमा एकदम चाँडोभन्दा चाँडो वर्कआउट गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र रिसेन्टली हाम्रो केयुको एमसिआरसी जुन रिसर्च अर्गनाइजेसन छ, हामीले चाहिँ नि गृह मन्त्रालयमा रिसर्चको लागि एप्लिकेसन दियौँ। म त पटक पटक भन्थेँ उहाँहरूलाई, रिसर्च गर्नको लागि एप्लिकेसन चाहिँदैन, अनुमति चाहिँदैन, सहयोग गर्नुहोस्, कोअर्डिनेट गरिदिनुहोस् भनेर पत्र लेखे पुग्छ, अनुमति दिनुहोस् भन्नु पर्दैन। अहिलेकै नेपालको कानुनले चाहिँ नि अनुसन्धान गर्नको लागि रोकेको छैन। कसैले आफ्नो तरिकाले व्याख्या गर्ला, त्यो आफ्नो ठाउँमा छ। अनि अहिलेको नेपालको नार्कोटिक ड्रग एक्टले त के भन्छ भन्दाखेरि कुनै पनि चिज नार्कोटिक ड्रगको रूपमा युज नगरोस् भनेर अब्जेक्टिभ राखेर बनेको कानुन हो नि। अब तरवारलाई चाहिँ नि मान्छे काटेर हिँड्छ एउटा कुरा हो, अब दसैँमा चाहिँ खसी काट्छ अर्को कुरा हो। अब खसी काट्नलाई बोकेर गएको तरवारले तैँले मान्छे काट्छ यो चाहिँ नलानु भनेर चाहिँ त्यो तरवारै बोक्न नदिने त होइन। अब वास्तवमा गैर कानुनी रूपमा प्रयोग गरेकोलाई रोक्ने हो, अब कानुनी रूपमा यसलाई उपयोग गर्न सक्ने कुरालाई चाहिँ रोक्ने कुरा होइन। अनि अघि यहाँ आयुर्वेदिक सरले भन्नुभयो, त्यसको लागि एकदमै सेन्सिटिभ कुरा म के भन्छु भन्दाखेरि नेपालको अहिलेको नार्कोटिक ड्रग एक्टले डक्टरले यो गाँजाको मेडिसिनल उपयोगिताको लागि प्रेसक्राइब गर्न सकिन्छ भनेर त त्यहाँ लेखेकै छ, रोकेको त छँदै छैन। अनि औषधिको रूपमा औषधि उत्पादन गर्नको लागि चाहिँ नेपाल सरकारले यो अनुसन्धानको क्रममा चाहिँ जफत गरिएका गाँजाहरू चाहिँ उपलब्ध गराउन सकिनेछ भनेर लेखेकै छ। अनि औषधि उत्पादन गर्ने कारखाना फर्महरूले चाहिँ औषधि बनाउनको लागि चाहिँ त्यसरी गाँजाको औषधि बनाउन सकिनेछ भनेर लेखेकै छ भने हामी त्यो सकिनेछ भनेको विषयमा चाहिँ नियमावली बनाएनौँ। अनि चाहिँ एउटा नार्कोटिक पर्सपेक्टिभबाट मात्रै हेऱ्यौँ अनि चाहिँ डराएर बस्यौँ। मैले गृहमन्त्रीज्यूलाई चाहिँ एकदम स्पेसल रिक्वेस्ट चाहिँ के भन्दाखेरि अहिलेलाई हामी धेरै एडभोकेसी गऱ्यौँ, धेरै कुरा छलफल गऱ्यौँ। छोटोमा सकिने के हो भन्दाखेरि मन्त्री परिषदले एक महिनामा निर्क्योल गर्न सकिने भनेको चाहिँ अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत त्यो एक्टले के के सकिन्छ भनेको हो, त्यो गर्नको लागि चाहिँ एउटा नियमावली चाहिँ गाँजाको विषयमा बनाइदिएर चाहिँ तत्काल फुकुवा गरिदिनु पर्यो। त्यति मात्र गर्न सक्यौँ भने पनि अबको 2-4 वर्ष 5 वर्ष जबसम्म हामीलाई नयाँ कानुन उपलब्ध हुँदैन संसदबाट नयाँ कानुन आउन त्यति सजिलो पनि होइन, त्यो हामी बुझ्छौँ। तर त्यो 4-5 वर्ष, अर्को 4-5 वर्ष, दसैँ वर्ष लागे पनि म चाहिँ के विश्वस्त छु भन्दाखेरि अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत गर्न पाइन्छ भनेर उपलब्ध गरिएको कानुनी जुन पर्मिसन छ त्यो पर्मिसनलाई रेगुलेट गरेर एउटा नियमावली मात्रै बनाउन सक्यौँ भने पनि जुन एक महिनामा बन्छ त्यति गर्न सक्यौँ भने हामी 5 वर्षको लागि वर्कआउट गर्नलाई स्पेस हामीसँग छ।